हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानलमा। आज फेरि उपस्थित भइसकेका छौँ हामी नयाँ रियाक्सन भिडियो लिएर। आज हामी रियाक्सन गर्न गइरहेका छौँ शेर भर्सेस गगन रुख हराएर तनाव भन्ने भिडियोमा हो, जुन चाहिँ रहेको छ उद्धव जीएमआर को च्यानलबाट आउट भएको हो हैन। फनी भिडियो हो हैन। सो विदाउट वेस्टिङ our time यसो हाँसिदिइहालौँ सँगै मिलेर है, रमाइलो गरौँ। Let's go. प्वाक
नमस्कार दर्शकबिन, नेपाली कांग्रेसमा गगन थापाले विशेष महाधिवेशन गरेर सभापति भएर हाम्रो शेरु दाजु भाउजूको टिकट काउन्टर नै बन्द गरिदिएपछि
फ्यान्टास्टिक। भाउजूको टिकट पसल बन्द। ओके,
सभापति भएर हाम्रो शेरु दाजु भाउजूको टिकट काउन्टर नै बन्द गरिदिएपछि के साह्रो जेन्जी केटा हो, त्यसरी हाइज्याक गर्न मिल्छ भन्दै टाउको दुखेर सेन्टी प्लान्ट भए पनि होइन, देशको लागि त दुई चार शब्द भए पनि बोल्नुपर्छ भनेर आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ।
बोल्नुपर्छ
के यो खबर सुनेर तपाईहरुलाई शेरु दादाको माया लाग्यो?
एकदमै।
लागेन? तपाईहरुले किन माया गर्नु पर्यो? उनकै क्याट्रिनाले माया गरिहाल्छिन् नि। वर्षौंदेखि हाम्रो शेरु दादाले रुखको फल खाए, त्यो फल दुई कोठामा स्टोर गरेका थिए, तर जेन्जी मोराहरूले त्यो फललाई डेट एक्सपायर भनेर ड्यामेज गरिदिए।
ओके ओके, हो, ड्यामेज गर्दै
त्यसपछि विरक्तेर दाजु भाउजू सिङ्गापुर हानिए। अब राजनीति नगर्ने मोडमा पुगेका थिए, तर नेपाल आएपछि उनको खासै गतिलो मान्छेहरूसँग सङ्गत भएन क्यार, अब म छोड्दिन, अबको प्रधानमन्त्री म नै हो भन्नतिर लागे।
भएन भएन भएन।
त्यसपछि शेरबहादुरको मुख देखाएर कसरी चुनावमा भोट माग्न जानु भन्नेहरूले विद्रोह गर्न थाले। लास्टमा साँच्चीकै गगन थापाले शेरबहादुरको फल दिने रुख जुरुक्कै बोकेर हिँडेपछि अहिले दाजु भाउजूको हालत पतला भएको छ।
ओके ओके,
भाउजू त झन् यी यसरी यहाँ टिकट काउन्टर बन्द छ भनेर बसी बक्सिनु भएको छ।
सही हो सही हो।
बुढो पार्टीहरूमा पुस्तान्तरण भएन भनेर जनताहरूले गुनासो गरिरहेका थिए, तर गगन विश्वले ऐतिहासिक विद्रोह गरे, आफ्नै नेतृत्वको टिम बनाए, विशेष महाधिवेशन गरे, ताली पड्काएर केन्द्रीय समिति विघटन गरे,
यो चाहिँ हो, एटलिस्ट काङ्ग्रेसमा त्यो भइरहेछ। यो हुँदा एमालेमा त खत्तम छ, बिजोकै छ।
टिम बनाए, विशेष महाधिवेशन गरे, ताली पड्काएर केन्द्रीय समिति विघटन गरे, नयाँ समिति गठन पनि गरे। अन्त्यमा वैधानिक रुखवाला काङ्ग्रेस पनि उनीहरूकै बनाउन सफल भए, यानि कि आधिकारिक सभापति गगन थापा भए।
गगन थापा, ओके
तर शेरबहादुर देउवा पक्षका कार्यकर्ताहरू अहिले आन्दोलित भएका छन्। बाख्रा चोर देश छोड भनिरहेका छन्। विदेशी डलरमा बिकेर पार्टी फुटायो टुट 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 टुटले, यो विदेशी दलाल हो भनिरहेका छन्।
ओके ओके,
तर जसै गरे पनि विचित्रको कुरा चाहिँ इतिहासमै पहिलो पटक बुढो काङ्ग्रेसको केन्द्रीय समितिमा युवाहरूको बाहुल्यता छ। युवाहरू त आए, तर फेरि पुरानै शैलीमा रुखको फल टिपेर खान मात्र आए कि रुखको फल देश र जनताको लागि खर्चिन आए, त्यो हेर्न बाँकी छ।
बाँकी छ,
तर रुखको फल खान पल्केका र शेरु दादा दुई चार दाना मलाई पनि दिनु न भनेर खान पल्केकाहरूले अब गगन थापालाई त्यति सजिलै पार्टी देलान् जस्तो छैन।
छैन,
तर प्रमाण देखाइदिउँ, कतिवटा देखाइदिउँ भनेर खाली कागज देखाएर थर्काउने मान्छेले अब त झन् विशेष महाधिवेशन गरेका छन्, माइनटको प्रमाण देखाएर पनि पार्टी आफ्नो बनाउँछन्।
बनाउँछन्,
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ, प्रचलन गरेका प्रमाणहरू पेश गरौँ, कतिवटा प्रमाणहरू पेश गरौँ।
तर जे भए पनि शेरबहादुर देउवाले साथी सङ्गतमा परेर फेरि प्रधानमन्त्री खान्छु भनेर र्याल नकाडेको भए आज यो दिन आउँदैन थियो। तर उनले रुखको फल अझै पनि खान पाउने लोभमा आफ्नो कार्यकर्ताहरूलाई सडकमा उतारिरहेका।
आउँदैन थियो। मलाई त कता कता रुखको फल खान पाउने लोभ भन्दा पनि जुन पहिला खाइसकेको फल छ नि त्यसको यो बोक्रा र यो भित्रको गेडाहरू के के हुन्छ नि वेस्टहरू, त्यो लुकाउन नसकिएको खण्डमा चाहिँ भोलि आपत पर्ला कि भनेर यो सबै भइरहेको हो कि जस्तो पनि लाग्छ है मलाई चाहिँ। किनभने अब नयाँ सरकार आयो भने त त्यो सबै खोज्छ, बोक्रा के के छ त्यो फल मात्रै होइन, त्यहाँ जे जे छ त्यो खोज्छ। खानतलास गर्दाखेरि निकाल्यो भने त गाह्रो पर्छ नि त। त्यसलाई लुकाउनलाई भने पनि उहाँहरू झुक्न अथवा पछि हट्न चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन है।
मन्त्री खान्छु भनेर र्याल नकाडेको भए आज यो दिन आउँदैन थियो।
त्यो
तर उनले रुखको फल अझै पनि खान पाउने लोभमा आफ्नो कार्यकर्ताहरूलाई सडकमा उतारिरहेका छन्। काङ्ग्रेस त सहनशील हुन्छ भन्थे, तर तथा नाम बोलेर पत्रकारलाई हातपात गरेर सडकमा तमासा देखाइरहेका छन्।
यो चाहिँ अति गरिरहेको।
पत्रकारलाई हातपात गरिएको छ यो लोकतान्त्रिक पार्टीमा।
झन् यो त झन् खत्तम भइहाल्यो नि।
यी यता जेनजी बहिनी पनि शेरबहादुर जिन्दाबाद, अरू हामी जान्दैनौ, विश्व गगन मान्दैनौ भन्दै उफ्रिरहेकी छिन्।
बस नयाँ पुस्ता त यो पो हो त, यो पो हो त असली नयाँ पुस्ता भनेको है। जेनजी, असली जेनजी भने त
तर लाटो हिसाबले पनि कानुनको हिसाबले पनि महाधिवेशन भन्दा
यो पुरै यिनीहरूको यो बच्चेबेलादेखि ब्रेन वास हुन्छ कि यस्तो यो पोलिटिकल उसमा जन्मेपछि यो पार्टीको ऊ पार्टीको भन्ने हुन्छ कि रियलमै उनीहरूले केही गरेको भएर यस्तो पछाडि लाग्या हो कि, म त त्यही कुरा बुझ्न सक्दिनँ कि मेन त केही राम्रो गरे भएर पछि लाग्या हो कि त्यो बच्चा भर्खरको भनौँ न जेन्जीहरू केही यो पार्टीले राम्रो गरेको छ है देशको लागि भनेर पछि लाग्ने एउटा भयो। अर्को भनेको बच्चाहरूले बाबाआमाले ब्रेन वास गरेर हुर्काएपछि पछि लाग्ने अर्को भयो। अब यो कुन वर्गमा पर्नुहुन्छ उहाँ भन्ने कुरा बुझ्न गाह्रो भयो।
तर लाटो हिसाबले पनि कानुनको हिसाबले पनि महाधिवेशन भन्दा ठुलो कोही पनि हुन सक्दैन। त्यसैले अब गगनले अडान लिए भने शेरबहादुरको केही लाग्दैन।
लाग्दैन।
यो जेनजी आन्दोलनमा सबैभन्दा घाटा कसलाई भयो भन्दा शेरबहादुर देउवालाई, किनकि जेनजीले गोद्नु गोदे, एआईको पैसा पनि जलाइदिए, हुँदा हुँदा सभापति पनि खाइदिए।
शेरबहादुर देउवालाई उहाँको त चिप्ल्यो।
अब म बुढो भएँ, अब तपाईँहरू नेतृत्व गर्नुहोस्, मिलेर महाधिवेशन गर्नुहोस् भनेका शेरबहादुरलाई सारा जनताले त्यतिखेर बुढो मान्छेले अब गोदाइ खायो, जे भए पनि अब त्यागी नेता हुन्, जे भए पनि अब पहिला गणतन्त्र ल्याउनलाई गरेका हुन्, होइन दुःख गरे, अब राणा शासन ढाले, के के ढाले भनेर सरक्कै छोडो, जेसुकै यो जे भए पनि यो त्यागी नेता रहेछ भनेर धेरैले सम्मान गरेका थिए।
गर्छ। ए त्यसरी गइदिया भए त, त्यसरी उभा भए त एटलिस्ट बुझ्थे नि त मान्छेहरूले।
छोडो जेसुकै यो जे भए पनि यो त्यागी नेता रहेछ भनेर धेरैले सम्मान गरेका थिए, सहानुभूति देखाएका थिए। तर फेरि दुनियाँको कुरा सुनेर गलत सङ्गतमा परेर राजनीतिको उत्तरार्धमा, राजनीतिको भन्दा पनि जीवनकै उत्तरार्धमा गलत त्याएर निक्लिनु पर्ने अवस्था आयो।
दुनियाँ गलत सङ्गत।
सत्ता मोहले, प्रधानमन्त्रीको ललिपपको मोहले आज गुण गोबरको भएर अपमानित हुनु परेको छ।
यो के अरे सत्ताको मोह भन्दा नि अब चाहिँ कस्तो भन्दाखेरि पुरानो कर्तुतहरू निस्केला कि भन्ने, आफू सत्तामा जान पायो भने त दबाउन पाइयो, तर अरू आयो भने त खोज तलास होला नि त, खान तलास होला नि त, आफूलाई पनि प्रश्न लाग्छ भनेर हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
प्रधानमन्त्रीको ललिपपको मोहले आज गुण गोबरको भएर अपमानित हुनु परेको छ। अब निर्वाचन आयोगले काङ्ग्रेसकै विधान अनुसार 40% भन्दा माथि प्रतिनिधिको हस्ताक्षरको आधारमा र विशेष अधिवेशन गर्नै पर्ने परिस्थितिको मध्यनजर गरेर गगनको टिमलाई नै आधिकारिक मानेको छ। तर यी एउटा पनि काम पूर्ण गर्न नसक्ने पूर्णबहादुर दाई के भएका हुन् कुन्नी, हामीलाई आधिकारिकता दिएन भने देशैभरि आन्दोलन गर्छौँ भन्दै उफ्रिरहेछन्।
ओके बस।
यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन।
विपरीत भने सिधा आयोगलाई यो त ठाडो चुनौती है, कडा।
प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस चार तारे झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्।
हो, पढ्नुपर्छ, नपारियोस्।
ए गाउँ गाउँ जाने, ए ल ल ल, तर गाउँमा रुखहरू छँदैछ कि त्यो लानु परेन, रुख लानु परेन, यसरी देखाउँदा भइगयो नि।
बल्ल बल्ल लिएर जानु पर्दैन, तारा बेलुका आइहाल्छ।
चार तारे झन्डा चाहिँ बाँडिदिनु, सिरानीको साइजको बनाएर बाँड्नु है, केही खाँदखुद पारेर सिरानी बनाएर सुत्छन् नि बरु। जिन्दगीमा चुनाव नजितेको, शेरबहादुरको आशीर्वादमा राजनीति गरेको शरण महतले हामी सर्वोच्च अदालत जाने भन्दैछन्।
ओके, जिन्दगी चुनाव नजिते।
भोलि हामी यसको खिलाफमा सर्वोच्च अदालतमा जान्छौँ।
ओके, ठिक छ, जानुपर्छ, जानुपर्छ, झगडा गर्नुपर्छ,
अब यी टीके नेताहरूको दम्बले गर्दा काङ्ग्रेस
सर्वोच्च अदालतमा जान्छौँ।
अब यी टीके नेताहरूको दम्बले गर्दा काङ्ग्रेसकै विवादका कारण चुनाव सर्ने जस्तो देखिएको छ।
लड्नुपर्छ।
गगन थापाले अब कोहीसँग पनि गठबन्धन गर्दैनौ भनेपछि एमाले पनि तनावमा छ।
अब त तनाव
सेरू भएको भए त अब गठबन्धन गरेर सत्तामा पुगिन्थ्यो भन्ने आश एमालेलाई छ। त्यसैले शेरबहादुरको पक्षमा एमालेहरू अहिले चट्टान भएर बोलिरहेका छन्।
विशेष महाधिवेशनमा न शनाखत छ, न आधिकारिकता छ, न उपस्थित हो कि कुरा थाहा छ।
बोलिहाल्छन्।
कुन ढङ्गले एकदम सेटिङका आधारमा एक घन्टाकै अन्तरालमा निर्वाचन आयोगले जे डिसिजन गर्यो त्यो चाहिँ बेठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले जे भन्नुभएको छ त्यो कुरामा चाहिँ हाम्रो पनि समर्थन छ।
होइन होइन, एमाले कहिलेदेखि यसरी समर्थन काङ्ग्रेसको कुरामा खुट्टा हात हाल्न थाल्यो, अडाउन थाल्यो? नेपालमा भइ के रहेछ यार यो खतरा पार्टीहरू। अब त एकै हुन्छ नि कि क्या हो काङ्ग्रेस र एमाले?
यही पारामा त।
ठिक गर्यो भन्ने शेरबहादुर देउवाजीहरूले जे भन्नुभएको छ त्यो कुरामा चाहिँ हाम्रो पनि समर्थन छ।
ओके,
यसै गर्दा गर्दै फागुन 21 चिप्लियो र संसद बिउतियो भने सबै हेरेको हेरै हुन्छन्, किनकि अझै पनि शेरू र ओलीको मान्छेहरू भागबण्डाबाट अदालतको न्यायाधीश भएर बसेका छन्।
हेरेको हेरे
तर जेनजीको भावना विपरीत अदालत त्यस्तो निर्णयमा नजानु पर्ने हो। तर बुढेसकालमा यी नेताहरू किन सत्ताको लोभले छटपटाइरहेका छन् भन्ने कुरा अदालत र जनताले मजाले थाहा पाइसकेका छन्।
बुझ्या छ छ छ,
सत्ता बाहिर भयो भने त हजारवटा जति काण्डको फाइल खोलेर सुली चेपाउँछन्, अनि बिचराहरूको कम्ता बाध्यता छ त।
खुल्छ खुल्छ, ढुक्कै गाह्रो छ अब जानै पर्ने स्थिति छ क्या, मर्नु न बाँच्नु
गगन थापाले विष पिउँछु तर पार्टी फुट्न दिन्न भनेका थिए, तर पार्टी लगभग फुट्यो।
फुट्यो।
पार्टी फुट्दैन, कसैले चाहेर फुट्दैन, पार्टीमा कुनै विग्रह आउँदैन। यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने बरु विष पिउँछु नि म, बरु विष पिउँछु नि म।
दाजु कुन खाने, मेटासिट खाने कि झिँगाको दबाई खाने? फिनेल चाहिँ खानु हुँदैन है, अधकल्चो पार्छ।
आफैले फुटाएर।
रुख माथि टाउको तल पारिदिन्छु भन्दै हप्काउने सनक बहादुर दाई अर्थात् मोहन बस्नेत दाईले यी यसरी थर्काउँदैछन्।
ओके,
यहाँका मिलेमतो कोही शक्ति लाग्न थाल्यो भने परिणाम मुलुकमा दुर्भाग्यपूर्ण हुन्छ। त्यो त हामी पहिला पहिला गाउँमा काठमाडौँ आएर गाडी देख्थ्यौँ, त्यो गाडी चढ्न मन लाग्थ्यो, नपाएपछि गाउँमा गएर काठको गाडी बनाएर हिँड्थ्यौँ, खुसिन्थ्यो, चौरमा लड्थ्यौँ।
गगन थापाको बाङ्ग्रा फुस्क्या हो,
बाङ्ग्रा मात्रै नै सबै खुसिन्छ।
ए सबै खुस्किसक्यो, त्यस्तो युवाको त सबै खुस्किसकेछ, झन् शेरबहादुर दाईको त के बाँकी होला र नि?
डेन्जर कडा, उहाँ त धेरै बुढो हुनुभयो नि।
मेल फिमेलको भौतिक प्रमाण पनि छैन होला हौ। अब गगन थापालाई पार्टी चलाउन धेरै चुनौती छ।
ओके,
अरू पदमा हुँदा गनगन गरे जस्तो सजिलो छैन। निर्वाचनको लागि तयारी गर्नु छ, आफ्नै पार्टीकाहरूसँग लडाइँ लड्नु छ, थोत्रे काङ्ग्रेसलाई नयाँ काङ्ग्रेस बनाउनु छ, गगन ब्रान्ड बनाउनु पर्नेछ, नयाँ पार्टीहरूको दाँजोमा नयाँ नयाँ प्लान ल्याउनु पर्नेछ। त्यसैले उनलाई त्यति सजिलो छैन। अझै आफ्नैले सुँगुरलाई झिर हाने जस्तो हाने भने बेर्ना निस्किन्छ, तर नयाँ प्लान निक्लिँदैन।
गाह्रो छ।
यहाँ हेर्नुहोस्, बाहिरबाट यस्तो प्रेसर छ। हाम्रो दुर्गा काकाले 52 करोडले तिनीहरूले काङ्ग्रेस हाइज्याक गरे भनेर प्रमाण देखाउँदैछन्।
उहाँको फेरि बेग्लै छ,
हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ, खै मोबाइल ल्याउले त्यतिकै पायो गगनले, खै ल्याउन यहाँ म पैसा देखाइदिन्छु।
उहाँले फेरि यत्तिकै दिनुहुन्छ क्या, कडै दिनुहुन्छ।
ल यो भिडियो खिच्नुहोस् है तपाईँहरू, ल हेर्नुहोस् पैसाको ढेली, यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको।
खै
52 करोडमा साथीहरूले रुख र के पाए, झन्डा।
कहाँ छ?
अनि यो देखेपछि मान्छेहरूले सोच्न थालिसकेका छन्, त्यत्रा महाधिवेशन प्रतिनिधिलाई 7-8 दिन बिहान चिकन, बेलुका मटन, दिउँसो खाजा खुवाउने पैसा कहाँबाट आयो भनेर। 2-4 करोड त खर्च भयो होला। सबै जलेर खरानी भएका नेताहरूले स्रोत व्यवस्थापन कसरी गरे, विदेशी चलखेल त होइन भन्दैछन्। कार्यकर्ताहरू हामीले पैसा उठाएर कार्यक्रम गरे हो भन्दैछन्। खै के हो के हो, जेसुकै होस्, हामी यहाँ बिहान बेलुकै रायो साग खानेलाई के को खसखस।
बुझ्नै गाह्रो।
अरू भन्दा पनि अहिले शेरबहादुर दाई र काङ्ग्रेसका सात भाइहरूलाई कस्तो भएको छ होला नि, घर ज्वाइँ बस्दाखेरि बुढी पहिला गयो जस्तो भइरह होला, रुखै पहिला गयो।
सही हो,
अनि खैर यो कुरा छाडौँ, अब वामदेव गौतमसँग कुरा गरौँ।
सही हो सही हो सही हो सही हो। ए रहेछ हजुर।
बिजी दाई, अब तपाईँहरूको पार्टीले बहुमत ल्याउला जस्तो छ, तपाईँलाई अरूले हावा हावा खालको भने पनि मलाई चाहिँ झ्वाक् मान्छे जस्तो लाग्छ। अब तपाईँहरूको पार्टीले सत्ता सम्हाल्यो भने के चाहिँ गर्छ हौ?
हामीले सत्ता सम्हालेको पहिलो वर्षमै समाजवाद कस्तो हो के हो त्यो जम्मै हामीले कार्यान्वयन गरेर देखाइदिन्छौँ।
बस उमेर अनुसारले त अलि होइन होला,
यति थोरै गफ नहान्नु न बिजी दाई, मजै आउँदैन क्या, अलिक मजाले कपेर हान्नु न गफ पनि यार।
10 वर्षमा हामीले सङ्कल्प गर्छौँ, हामी अहिले नै हामीले सङ्कल्प गरिरहेका छौँ। 10 वर्षमा
10 वर्ष बाँच्नु त हुन्छ नि। ओके ओके, उमेर हेर्दा अलि
10 वर्षमा हामीले सङ्कल्प गर्छौँ, हामी अहिले नै हामीले सङ्कल्प गरिरहेका छौँ। 10 वर्षमा युरोपियन स्ट्यान्डर्डमा हामी पुर्याउँछौँ, त्यो हाम्रो प्रतिबद्धता।
अनि दाजु अब 10 वर्ष बाँचिन्छ? ए ल ल
त्यही कुरा आयो फेरि, मलाई नि त्यही लागिरहेको थियो, त्यही लागिरहेको थियो क्या मलाई पनि। अब यस्तो यस्तो बुढा छन् कि 10 वर्ष के 5 वर्ष बाँच्छन् कि बाँच्दैनन्, किडनी सिडनी हाले बुढाहरू छन् होइन भनौँ न फेरिका। अब खै के गर्न पर्ने के गरेर बसिरहेछन् भन्ने कुरा हो क्या। जे गर्न पर्ने त्यो काम नगरेर गर्न नपर्ने कामहरू चाहिँ गर्दै बसिरहेछन् जस्तो मलाई लाग्छ, आफ्नो काम नबुझेको भनौँ न।
ल, शुभकामना छ, तर अरू कुरा म जान्दिनँ कि मलाई तपाईँको 84मा चाहिँ जसरी पनि बोलाउनु पर्यो है।
तपाईहरुलाई एउटा नयाँ सूचना छ। निर्वाचन आयोगले नो not again भन्न नपाइने भनेर जानकारी दिएको छ।
Not again.
सञ्जालमा नो not again भनेर ट्रेन्ड चलाएमा कारबाही गर्ने भएको छ। सबैजना आचार संहितामा बस्नुहोला।
हो।
भन्न मन लागिहाल्यो भने पनि म नै भन्नुहोला, फेरि बिर्सेर ए बडा बाउ फेरि नआऊ भन्ने होइन नि फेरि। अनि मलाई एउटा अचम्म लागेको कुरा, आफ्नो पार्टीमा भइन्जेल भगवान भएको मान्छे अर्को पार्टीमा गयो भने त्यो जतिको लङ्गट विदेशी दलाल भ्रष्टाचारी कोही पनि हुँदैन। अर्काको पार्टीमा भ्रष्टाचारी बलात्कारी लङ्गट भइरहेको मान्छे आफ्नो पार्टीमा आयो भने एक सेकेन्डमा विद्वान, शरीफ, इमान्दार, कर्तव्यनिष्ठ, देशभक्ति, विकास प्रेमी, आशाको किरण हुन्छ।
विद्वान।
होइन, पार्टीमा लागेको मान्छेको आँखामा फिल्टर हालिदिएको हुन्छ कि क्या हो? एकैछिनमा कालोलाई गोरो, गोरोलाई कालो बनाउँछ नि त।
सही हो, सही हो।
अब पुराना र नयाँहरूको चुनावी लडाईँ एकदमै सस्पेन्स हुनेवाला छ। पुरानाहरूसँग कार्यकर्ता छन् तर जनता छैनन्, नयाँहरूसँग जनता छन् तर कार्यकर्ता छैनन्।
जनता छ तर कार्यकर्ता छैन।
कार्यकर्ता भनेको कट्टर हुन्छन्, जनता भनेको लटर पटर हुन्छन्।
ल
त्यसैले यसपालिको चुनावको नतिजा तीन विषय लागेर फर्स्ट भए जस्तो आउँछ कि जस्तो लागिरहेछ।
ओके, अलराइट। त्यही हो, अब कट्टर त बिस्तारो हुँदै जान्छन्, तर कट्टर हुनुहुन्छ जस्तो मलाई लाग्दैन। कट्टर भनेको पार्टीमा कुनै जुन पार्टीले राम्रो गर्छ, अहिले यो पार्टी भयो भने पछि अर्को पार्टी जानुपर्छ यसले नगऱ्यो भनेदेखि। कट्टर भनेको कहिले नै हुनु हुँदैन जस्तो लाग्छ मलाई। कार्यकर्ता भएर त्यसरी लागि हिँड्नु, कट्टर भएर हिँड्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई पर्सनल्ली। एउटै जिन्दगीभरि एउटै भएर हिँड्नु भने त त्यो त नो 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 नो, धेरै कुरा एक्सपिरियन्स गर्न मिस हुन्छ क्या त्यो भयो भने चाहिँ। सबै कुराको एक्सपिरियन्स गर्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर आज यसले नराम्रो गरेको छ भन्दै नराम्रो गरेको छ भन्न सक्नुपर्छ। आफ्नै आफ्नै बाबाआमाले पनि नराम्रो भनेपछि यो नराम्रो हो भनेर भन्न सक्ने क्षमता चाहिँ हुनुपर्छ। कालोलाई कालो भन्न सक्नुपर्छ, गोरोलाई गोरो भन्न, सेतोलाई सेतो भन्न सक्नुपर्छ है। ए अब भनौँ न, आफ्नो बाबाआमाले जे भन्यो त्यही नै सबै कुरा राइट हुन्छ भन्ने पनि छैन। कति ठाउँमा नबुझेको ठाउँमा बुझाइदिनु पनि पर्छ। अनि पार्टीहरूमा म यो पार्टीलाई सधैँ बच्चाहरूदेखि दिँदै आइरह भनेर मेरै पार्टी राम्रो भन्ने हुँदैन। आफ्नो पार्टीले नराम्रो गरेको छ कि छैन भनेर त आफूलाई थाहा हुन्छ नि त, बुझिन्छ नि त, जानिन्छ नि यो यो कुरामा हाम्रो पार्टी राम्रो छैन भनेपछि अरू पार्टी राम्रो छ भने उनीहरूलाई राम्रोको अप्रिसिएसन गर्नुपर्छ देशको लागि, जनताको लागि, भोलि आफ्नो छोरा नातिको लागि। त्यो चाहिँ मलाई लाग्छ है त्यस्तो चाहिँ। ओके,
चुनावको नतिजा तीन विषय लागेर फर्स्ट भए जस्तो आउँछ कि जस्तो लागिरहेछ। तर चुनाव जसले जिते पनि हारे पनि हामीले कम्बोडियामा हेड अफिस भएको एनसेल काण्ड चाहिँ बिर्सिनु हुँदैन।
एनसेल
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।
राइट, नसुधरेगा। ल बब्बाल बब्बाल बब्बाल, मलाई चाहिँ दामी लाग्यो है। उद्दु बेबीको कडै हुन्छ होइन comedy. So yeah, I enjoy this comedy a lot होइन, धेरै रमाइलो लाग्यो। अब यसपालि चुनाव आउँदैछ, 1-1.5 महिना कति बाँकी छ होइन। अलिक वाइजली यो पटक अरू पटक जस्तो होइन होइन, परिवर्तन देशले खोजेको छ र परिवर्तन गर्छु भनेर आएका पनि छन् यसपालि मान्छेहरू होइन। नयाँ पार्टीहरू गर्न सक्ने खालका मान्छेहरू पाएको पनि छौँ योपालि। सधैँ पाइँदैन, योपालि चिप्ल्यो भने पछि नपाउन पनि सकिन्छ। त्यही भएर योपालि नै सबैजना सचेत भएर राम्रोसँग भोट कसलाई दिने, राम्रो को छ, भाषण गर्नेलाई दिने कि काम गर्नेलाई दिने, धेरै बोल्नेलाई दिने कि व्यवहारमा काम गर्ने मान्छेलाई चाहिँ भोट दिने होइन। भाषणले मुखले चाहिँ ठिक्क पार्ने, काम नगर्नेलाई दिने कि बरु मुखले बोलेकै छैन, मान्छेको मुख सुन्नेकै छैन, बोली सुन्नेकै छैन, तर काममा व्यवहारमा चाहिँ देखाइरहेछ, त्यति त बुझ्न सकिन्छ नि कसले गरिरहेछ भनेर होइन, र कसलाई गर्न दिइरहेको छैन, के केले दिइरहेको छैन, यो सबै त बुझिन्छ नि। हामीले त बाहिर बसेर हेर्न पाइरहेछौँ नि यो सबैको कुराहरू हो। यस्तो कुराहरू बुझेर, आफूले बुझेर आफ्नो परिवारलाई बुझाएर होइन, जस के हुन्छ, राम्रो मान्छेलाई दिनु होला होइन। आएका छन् यसपालि राम्रो राम्रो मान्छेहरू, धेरै राम्रो राम्रो मान्छेहरू आएका छन्। पहिला पढ्दै नलेखेका, पढ्दै नपढेका नलेखेका मान्छेहरूले गरेर खाइरहेको थिए भनेदेखि अहिले धेरै राम्रो विद्वान मान्छेहरू, भिजन भएका मान्छेहरू, गर्छु भन्ने सोचले आएका मान्छेहरू, भाषण छोड्नुभन्दा बेसी काम देखाएका मान्छेहरू, त्यस्ता मान्छेहरू अगाडि आएछन् होइन। सो या बुझेर भोट दिनु होला भन्दै I'll see you on next video. See you, tata, bye bye.